100% छुट्नुपर्छ, किनभने रवि लामिछानेको आजसम्म पनि कुनै ठोस प्रमाण छैन। अहिले आज तपाईँको म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै गगन थापा हैन, विश्व प्रकाशले चाहिँ प्रमाण छ भनेर चाहिँ संसद भवनमा 2-2 महिनासम्म 3-3 महिनासम्म सबुत देखाइरहेको थियो नि त। आजसम्म पनि गगन थापाले चाहिँ अदालतमा चाहिँ किन त्यो प्रमाण किन पेश गरेन, किन दोषी साबित गर्नु सकेन?
सेतो कागज समातेर उफ्रिन्थे, प्रमाण यहाँ छ भन्थे।
यो के हो भन्दाखेरि यो प्रतिशोधको राजनीतिको। अहिले बैशाखीमा चलिरहेछ यिनीहरू सरकार, यिनीहरू दुई तिहाईको सरकार भन्छ नि, एक प्रकारको बैशाखीले यो सरकार चलिरहेछ,
बैशाखीमा चलिरहेको छ होइन?
चलि त रहेछ नि। ल काङ्ग्रेसको यति दम्ब छ भने एक्लै सरकार बनाएर देखाओस्, ल एमालेको यति दम्ब छ भने एक्लै सरकार बनाएर देखाउन सक्ने हैसियत क्यापेसिटी छ?
हैसियत हिम्मत कसैको छैन होइन?
छैन। यिनीहरू गलिसक्यो, यिनीहरू लेङ्गा लुला भइसक्यो। यो सरकार भनेको अपाङ्ग सरकार हो। यिनीहरूले रवि लामिछानेलाई थुनामा राखेर केही दिनको लागि चाहिँ सरकारको आयु लम्बी बनाइरहेको मात्रै हो, काम चलाउ सरकार मात्रै हो। काम एउटा सिनको पनि भाँचेको छैन। बरु बालेनले आफ्नो नगरमा कति काम गर्यो, हर्क साम्पाङले धरानमा कति काम गरेर देखायो। आज प्रधानमन्त्रीको त्यति इज्जत छैन, त्यति हर्क साम्पाङ र बालेनको त्यति इज्जत छ, रवि लामिछानेको इज्जत छ। इज्जत त्यतिकै कमाइन्छ, परिश्रम गर्नुपर्छ, इमान्दार गर्नुपर्छ। मेरो सहकारीमा चाहिँ पैसा फँसेको थियो, मेरो सहकारीको पैसा फिर्ता चाहियो भनेर चाहिँ मैले निवेदन दिएको थिएँ। कुनै व्यक्तिको नाम चाहिँ किटानी जाहेर दिएको थिएन भनेर उहाँले स्पष्ट कुरा गरिदिनु भएको छ। अब यतिका सबुत हुँदा हुँदा पनि रवि लामिछानेलाई चाहिँ पैसा चाहिँ सहकारीको हिनामिना गरेकै हो भनेर चाहिँ आरोप लगाएर चाहिँ हेर्नुहोस् त पूर्वपक्षको लागि थुनामा राखिरहेछ। भ्रष्टाचारीको फाइल खोल्दाखेरि चाहिँ अब नेताहरू कुन नेता पार्टीको पर्यो भन्दाखेरि चाहिँ सबै काङ्ग्रेस एमालेको पर्यो हैन। अब जब काङ्ग्रेस एमालेको शीर्ष नेताहरू नै अब भ्रष्टाचारीको फाइल खोल्दाखेरि चाहिँ त्यो नाम उल्लेख भइसकेपछि त अब त कारवाही त गरेर अगाडि बढाउनु पर्ने थियो, हुन्थ्यो। त्यस कारणले चाहिँ काङ्ग्रेस र एमाले चाहिँ र माओवादी पनि यसमा जोडेको छ है, माओवादी पनि यसमा जोडेको छ। किनभने तीन दलका शीर्ष नेताहरूले चाहिँ रातका रात बैठक गरेर, मिटिङ गरेर, छलफल गरेर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन है। यिनीहरूलाई छोड्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले छुट दियो भने भोलि हाम्रै घाँटीमा चाहिँ फाँसीको फन्दा लट्किन्छ।
भ्रष्टाचारका फाइल खोल्दै म भ्रष्टहरूलाई पो समात्ने भने त नि। पार्टी किन तर्स्या? एमाले काङ्ग्रेस किन तर्स्या?
हो,
भ्रष्टहरूलाई पक्रिने हो,
पार्टीका नेताहरू नै भ्रष्टाचारमा मुछिएका छन्। जस्तै सहकारी को चोखा छ त भन्नुहोस् न।
कोही चोखा छैनन्।
यदि एमाले काङ्ग्रेस माओवादीमा चोखा भएको भए रवि लामिछानेलाई किन सहकारी ठगी मुद्दामा चाहिँ फसाएर चाहिँ 5वटा जिल्ला अदालतमा चाहिँ हैन जिल्लामा चाहिँ हाजिर गर्नु लगायो त?
कैफियत झिकाउन माग गरेको थियो, तर कैफियत पनि बुझाइसक्यो भन्ने छ। तुलसीपुर बुटोल उच्च अदालतले कैफियत बुझाइसक्यो भन्ने छ, तर किन यहाँ सुनाइ गर्दैन? किन यहाँ लुकाइरहेको छ? किन गुपचुप बनाइरहेको छ? सबुत प्रमाण केही छैन भने किन समात्या होला?
यो प्रतिशोधको राजनीतिक हो। रवि लामिछानेले अहिलेसम्म पनि कुनै सहकारी संस्थासँग एक रुपियाँ पनि पैसा लिएको प्रमाण छैन। उहाँ चाहिँ एउटा चाहिँ एमडीको पदमा काम गरेको अवस्थामा चाहिँ एउटा जिम्मेवारी पदमा बसेर चाहिँ गोर्खा मिडियामा चाहिँ स्टाफहरूलाई पैसा दिने चेकको कारोबारको देखेको मात्रै छ।
छैन, त्यो पनि गोर्खा मिडियामा। हौ,
उहाँले कुनै सहकारीबाट चाहिँ डाइरेक्ट करोडौँ अरब रुपियाँ लोन लिएको चाहिँ आजसम्म पनि सहकारीमा त्यस्तो किट जाहेरी मुद्दा चाहिँ परेको छैन। एमालेका शीर्ष नेताहरूले पैसा लिएका छ, यतातिर माओवादीका शीर्ष नेताहरूले पनि सहकारीसँग पैसा लिएका छन्। तिनीहरू चाहिँ दोषी भएन, आरोपी भएन, तर एउटा निर्दोष व्यक्ति रवि लामिछाने चाहिँ जुन गृहमन्त्रीको पदमा बसिसकेपछि भ्रष्टाचारको फाइल खोलेर यी शीर्षका नेताहरूलाई चाहिँ जेलको चारदिवारीमा पुगाउने जुन सुरुवात भइसकेपछि पार्टी चाहिँ रवि लामिछानेदेखि चाहिँ तर्सेको र रवि लामिछानेमाथि देखेकोमा चाहिँ 87 अरबको हेर्नुहोस् त ठगी मुद्दाको केस सबै रवि लामिछानेको माथि टाउकोमा राखिरहेछ।
हेर्नुहोस् त,
तर जीबी राईलाई हेर्नुहोस् त, यो दुई तिहाईको सरकारले अहिलेसम्म पनि खोजी निजी गरेको छैन।
यो जीबी राई, हजुर
जतिखेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईलाई कहिले पक्राइ ल्याउने संसदमा कति हङ्गामा गरिरहेको थियो।
गगन थापाजीले,
गगन थापा, विश्व प्रकाश सबै शीर्ष नेताहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ कटाइस गर्थ्यो नि त।
तैँले अहिले जीबी राईलाई किन ल्याउन सक्दैन?
जीबी राईलाई कहिले पक्र्ने भनेर आवाज उठाउँथ्यो। आज ती आवाज उठाउने व्यक्तिहरू अहिले त सरकारमा छन् त,
हो,
अहिले चाहिँ यिनीहरूको बोली किन बन्द भयो त? खोइ त जीबी राई। आज रवि लामिछानेलाई थुनेर के बचतकर्ताहरूको पैसा फिर्ता पायो? बचतकर्ताहरूले पैसा पायो?
पाएन।
आज हेर्नुहोस् त, महिला दिदी बहिनीहरू अग्न नग्नमा चाहिँ माइती घर मण्डलमा नाराबाजी गरिरहेछ।
हो
आज ती पीडित बचत पीडितहरूको उपचार गर्दाखेरि पैसा नहुँदाखेरि उपचार नपाएर कतिजना बचत पीडितहरू मरिसकेछ, मृत्युको मुखमा गइसकेछ।
हो।
आज सरकारको यो जिम्मेवारी हो कि होइन? सरकारमा भएर पनि अहिले रुइरहेछ काङ्ग्रेस र एमालेको बेहाल भइरहेछ। अहिले रवि लामिछाने थुनामा भएर पनि शेरको जिन्दगी बिताइरहेछ। आज कार्यकर्ताहरू हेर्नुहोस्, सदस्यहरू कति बढिरहेछ। रवि मह भनेर जहाँ पनि रवि हाई हाई, रवि जिन्दाबाद भनिरहेछ। काङ्ग्रेस एमालेको सरकारमा कुनै पनि प्रधानमन्त्रीको नाम लिएर कुनै जनताले सडकमा आएको देख्नुभएको छ, सुन्नुभएको छ?
गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन मुद्दाको आधार बनाएर रवि लामिछाने यतिखेर पूर्वपक्ष जेल चलान भएका छन्, जुन 90 वर्ष पुरानो जेलमा बसेका छन्। जुन मुख्य जाहेरीकर्ताले नारायण पहराई भन्ने एक व्यक्तिले म फिर्ता लिन्छु त्यो मुद्दा, मैले रवि लामिछानेलाई मुद्दा हालेको होइन, रवि लामिछाने केन्द्रित मुद्दा बनाएको होइन भनेर चाहिँ उनले जुन अभिव्यक्ति दिएर मुद्दा फिर्ता लिने तयारी गर्दैछन्। अब के यो मुद्दा फिर्ता लिएपछि यो मुद्दा कसरी अगाडि बढ्ला, तपाईँले के जानकारी छ तपाईँलाई यस सम्बन्धी?
जुन रवि लामिछानेको चाहिँ मुद्दा चाहिँ नारायण परियारले मुद्दा लगाएको छ भनेर जुन सहकारी पक्षले चाहिँ जुन भन्दै गरेको क्रममा चाहिँ उहाँले चाहिँ मिडियामा आएरै स्पष्ट गरिदिनु भएको छ कि उहाँलाई चाहिँ मैले रवि लामिछानेलाई चाहिँ जाहेरी चाहिँ किटानी दिएको छुइनँ, हो मेरो सहकारीमा चाहिँ पैसा फसेको थियो, मेरो सहकारीको पैसा फिर्ता चाहियो भनेर चाहिँ मैले निवेदन दिएको थिएँ, कुनै व्यक्तिको नाम चाहिँ किटानी जाहेरी दिएको थिएन भनेर उहाँले स्पष्ट कुरा गरिदिनु भएको छ। अब यतिका सबुत हुँदा हुँदा पनि रवि लामिछानेलाई चाहिँ पैसा चाहिँ सहकारीको हिनामिना गरेकै हो भनेर चाहिँ आरोप लगाएर चाहिँ हेर्नुहोस् त पूर्वपक्षको लागि थुनामा राखिरहेछ। भनेपछि यहाँ एउटा व्यक्तिलाई थुनेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि ध्वस्त गर्नुको लागि चाहिँ यो दुई तिहाईको सरकार भनौँ, अहिले गठबन्धनको जुन सरकार छ उहाँहरूले चाहिँ रवि लामिछानेमाथि चाहिँ प्रतिशोधको राजनीतिक मात्रै गरेको हो यो, यसरी हामी बुझ्न सकिन्छ।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधे के राजसभा पार्टीलाई सिद्धाउन लाग्या हुन्?
हजुर हो।
होइन गणेशजी, राजसभा पार्टीभित्र त्यस्तो के छ कि 30-35 वर्षसम्म राज गरेका यी ठुला नेता, ठुला दलहरूले, एमाले, काङ्ग्रेस, माओवादीले राजसभालाई सिद्ध्याउनै पर्ने, सकाउनै पर्ने, माथि उठ्नै नदिनु पर्ने के चाहिँ पस्या छ त्यहाँभित्र?
सिद्ध
राजसभामा के छ वास्तवमा, किन सिद्ध्याउनु पर्यो?
के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा के छ भन्दाखेरि यी दुई तिहाईका सरकार जस्तै अब काङ्ग्रेस एमाले 34-35 वर्षसम्म हैन देशको बागडोर सम्हाल्दै आइरहेको, देश हाँकिरहेका यी पार्टीहरूलाई चाहिँ रातका रात किन एकजुट हुनु पर्यो त हैन? यिनीहरू त पुराना दलका शीर्ष नेताहरू चाहिँ हैन प्रतिपक्ष र विपक्षमा सरकारमा जहिले पनि यिनीहरू नै थियो। तर यिनीहरू राष्ट्रिय स्वतन्त्र जब पार्टी जन्मिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जब भ्रष्टाचारीको मुद्दाहरू फाइलहरू खोल्दै गर्ने क्रममा चाहिँ अब यहाँनिर चाहिँ अब भ्रष्टाचारीको फाइल खोल्दाखेरि चाहिँ अब नेताहरू कुन नेता पार्टीको पर्यो भन्दाखेरि चाहिँ सबै काङ्ग्रेस एमालेका पर्यो हैन। अब जब काङ्ग्रेस एमालेको शीर्ष नेताहरू नै अब भ्रष्टाचारीको फाइल खोल्दाखेरि चाहिँ त्यो नाम उल्लेख भइसकेपछि त अब त कारवाही त गरेर अगाडि बढाउनु पर्ने थियो हुन्थ्यो। त्यस कारणले चाहिँ काङ्ग्रेस र एमाले चाहिँ र माओवादी पनि यसमा जोडेको छ है, माओवादी पनि यसमा जोडेको छ। किनभने तीन दलका शीर्ष नेताहरूले चाहिँ रातका रात बैठक गरेर, मिटिङ गरेर, छलफल गरेर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन है। यिनीहरूलाई छोड्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले छुट दियो भने भोलि हाम्रै घाँटीमा चाहिँ फाँसीको फन्दा लट्किन्छ। किनभने अब भ्रष्टाचारको फाइल खोल्नुको लागि एक त प्रचण्डको सरकारमा हुँदाखेरि गृहमन्त्री त रवि लामिछानेज्यू हुनुहुन्थ्यो, प्रचण्डले पनि रवि लामिछानेलाई चाहिँ केही साथ सहयोग गर्नुभएको थियो। त्यही प्रधानमन्त्री प्रचण्डज्यूको साथ सहयोग पाएर नि रवि लामिछानेले चाहिँ भ्रष्टाचारको फाइल खोलेर पनि केही व्यक्तिलाई चाहिँ कारवाही गरी पनि हाल्यो।
कि भ्रष्टाचारका फाइल खोल्दै म भ्रष्टहरूलाई पो समात्ने भने त नि, पार्टी किन तर्स्या, एमाले काङ्ग्रेस किन तर्स्या?
हो,
भ्रष्टहरूलाई पक्रिने हो,
पार्टीका नेताहरू नै भ्रष्टाचारमा मुछिएका छन्। जस्तै सहकारी को चोखा छ त भन्नुहोस् न।
कोही चोखा छैनन्।
यदि एमाले काङ्ग्रेस माओवादीमा चोखा भएको भए रवि लामिछानेलाई किन सहकारी ठगी मुद्दामा चाहिँ फसाएर चाहिँ 5वटा जिल्ला अदालतमा चाहिँ हैन जिल्लामा चाहिँ हाजिर गर्नु लगायो त? किन लगायो त? किनभने यहाँ यो के भयो भन्दाखेरि जब प्रचण्डको र रवि लामिछानेको गृहमन्त्री र प्रधानमन्त्रीको जुन जोडी बनिसकेपछि काङ्ग्रेस र एमालेलाई धेरै क्षति हुने अवस्था आयो।
के एमाले जुन काङ्ग्रेस जुन यी ठुला नेताहरू जेल जाने डरले चाहिँ रविलाई लखटेका हुन्?
100% काङ्ग्रेसका शीर्ष नेताहरू पनि जेल जाने तयारीमा भएको थियो र यतातिर एमालेको पनि शीर्ष नेताहरू जेल जाने तयारीमा भएको थियो। त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ रातका रात प्रचण्डको र एमालेको सरकार ढल्यो हैन। केपी ओलीले दिउँसोसम्म के भन्दै थियो भने हाम्रो सरकार टिकिरहेको छ, 84 सालसम्म ढुक्क रहनुहोस् भनेको थियो।
हो। तर यता सुन्नुहोस्, जुन रवि लामिछानेलाई जुन पक्राउ गर्दाको दृश्य जुन देखियो त्यो चौतर्फी पनि विवादित पनि बन्यो, यो अमानवीय व्यवहार पनि भयो भनेर मानव अधिकार पनि गुहार्न पुगे र विभिन्न जुन मुद्दा पनि अदालतसम्म पुगेका छन्। यतिखेर रवि लामिछाने बुटोलमा जेलमा हुनुहुन्छ, तर यता रवि पक्षधरहरू मुद्दा लिएर रवि बन्दी प्रत्यक्षीकरण अनि सर्वोच्च पुगेका छन्, जुन पूर्वपक्ष चलान गरेको विरुद्धमा सर्वोच्च पुगेका छन्। तर यता अदालतले चाहिँ जुन कैफियत झिकाउन माग गरेको थियो, तर कैफियत पनि बुझाइसक्यो भन्ने छ। तुलसीपुर बुटोल उच्च अदालतले कैफियत बुझाइसक्यो भन्ने छ, तर किन यहाँ सुनाइ गर्दैन, किन यहाँ लुकाइरहेको छ, किन गुपचुप बनाइरहेको छ, किन 15-15 दिनको समय गयो, म्याद दिएको थियो तर 15 दिन पनि सिद्ध्याएर 22-23 दिन भइसकेको छ आजको दिनसम्म। किन रवि लामिछानेमाथि किन सुनाइमा चाहिँ ढिला गरिरहेको यो तपाईँलाई के लाग्छ, किन ढिला गरेको?
अब तपाईँलाई म यसमा के भन्न चाहन्छु भने अझै पनि एउटा जिल्ला अदालतमा चाहिँ हैन तपाईँको चाहिँ अहिले चाहिँ डकुमेन्ट नै पुऱ्याएको छैन। फाइल त तयार गर्यो तर त्यो फाइल अहिलेसम्म नि अदालतमा पर्सा अदालतमा चाहिँ त्यहाँ फाइल पुऱ्याएको छैन।
हो।
किन पुऱ्याएको छैन भन्दाखेरि अब चाहिँ त्यहाँबाट पनि रवि लामिछाने चाहिँ सफाइया पाउँछ। पाँचवटा अदालतबाट चाहिँ ढलोटीमा रिहा भएपछि त पछि त इस्यु मुद्दा छैन सरकारसँग, राज्यसँग,
तर कतिले भन्दैछन् वर्षाको मुद्दा त टाउकोमा तरबार ठड्याएको ताकिरहेको भन्छ त नि,
त्यो भनाइमा मात्रै सीमित छ। यदि सरकारसँग सबुत प्रमाणित भएको भए किन त्यो पर्सा जिल्ला अदालतमा चाहिँ त्यो पेश गरेन त?
के रवि विरुद्धको सबुत प्रमाण केही छैन होइन?
केही छैन। यहाँ सुन्नु न, चारवटा जिल्ला अदालतमा पेशी गर्दाखेरि चारैवटा जिल्ला अदालतबाट त ढलोटीमा रिहा भएको छ नि त।
किन समात्या त? गणेशजी प्रमाण सबुत, गणेशजी सबुत प्रमाण केही छैन भने किन समात्या होला?
यो प्रतिशोधको राजनीतिक हो। तपाईँको रवि लामिछानेले एउटा एमडी पदमा,
हामी त गणेशजी हामी कानुनी राज्यमा छौँ, कानुनको पालना गर्छौँ, तर कानुन राज्यमा राजनीतिक प्रतिशोध साध्दै गर्दा कानुन पनि के राजनीतिकरण हुन्छ?
यहाँ सुन्नुहोस्, हो ठिक हो,
कानुनमा पनि
किन देखिहाल्नु भयो नि त। यिनीहरू सत्ता पावर कुर्सी आफ्नो पार्टी जोगाउनुको लागि कतिसम्म हदसम्म गिर्दो रहेछ भने त यो सार्वजनिक भइसकेको छ नि। रवि लामिछाने पहिला गोर्खा मिडियामा चाहिँ काम गर्दाखेरि एमडीको पदमा बसेर काम गर्दाखेरि चाहिँ हेर्नुहोस् त, कर्मचारीको लागि उसले पैसा चेकमा साइन गरेर पैसा त्यहाँ चाहिँ गरेको हो कि होइन? चेक आदान प्रदान गरेको त्यो प्रमाण त्यति मात्रै हो। कुनै पनि तपाईँले देख्नुभयो कि कुनै पनि सहकारीबाट संस्थाबाट चाहिँ रवि लामिछानेले चाहिँ फर्म भरेर होइन निवेदन दिएर चाहिँ पैसा लिएको तपाईँले कुनै पनि सहकारी संस्थाबाट रवि लामिछाने निकालेको पैसा कारोबार गरेको देख्नुभएको छ?
अनि पछि जुन रवि लामिछानेलाई अहिले जेलमा पनि राखिएको छ, पक्षधरहरू सर्वोच्च अदालत पुगेका छन्। अब रवि लामिछाने उनका समर्थकहरूले भन्दैछन् ठुलो आश लिएका छन्, सर्वोच्चबाट रवि लामिछाने छुट्छन् भन्दैछन्। तपाईँको विश्लेषण के छ? रवि लामिछाने यी योभन्दा पहिलाका आधारहरू हेर्दाखेरि, यी जिल्ला अदालतका कैफियत हेर्दाखेरि, जिल्ला अदालतका तिनी नजिरहरू हेर्दाखेरि रवि लामिछाने छुट्छन् धरोटीमा भन्ने कुरा गरिरहेको छन् उनका समर्थकहरूले। तपाईँको भनाइ के छ यसमा?
100% छुट्नुपर्छ। किनभने रवि लामिछानेको आजसम्म पनि कुनै ठोस प्रमाण छैन। अहिले आज तपाईँको म एउटा कुरा के भन्न चाहन्छु भने जस्तै गगन थापा होइन, विश्व प्रकाशले चाहिँ प्रमाण छ भनेर चाहिँ संसद भवनमा 2-2 महिनासम्म 3-3 महिनासम्म सबुत देखाइरहेको थियो नि त। आजसम्म पनि गगन थापाले चाहिँ अदालतमा चाहिँ किन त्यो प्रमाण किन पेश गरेन, किन दोषी साबित गर्नु सकेन?
सेतो कागज समातेर उफ्रिन्थे, प्रमाण यहाँ छ भन्थे।
यो के हो भन्दाखेरि यो प्रतिशोधको राजनीतिको। जस्तै रवि लामिछानेले अहिलेसम्म पनि कुनै सहकारी संस्थासँग 1 रुपियाँ पनि पैसा लिएको प्रमाण छैन। उहाँ चाहिँ एउटा चाहिँ एमडीको पदमा काम गरेको अवस्थामा चाहिँ एउटा जिम्मेवारी पदमा बसेर चाहिँ गोर्खा मिडियामा चाहिँ स्टाफहरूलाई पैसा दिने चेकको कारोबारको देखेको मात्रै छ।
छैन, त्यो पनि गोर्खा मिडियामा हो।
उहाँले कुनै सहकारीबाट चाहिँ डाइरेक्ट करोडौँ अरब रुपियाँ लोन लिएको चाहिँ आजसम्म पनि सहकारीमा त्यस्तो किट जाहेरी मुद्दा चाहिँ परेको छैन। भनेपछि यहाँ के देखियो भने जसले व्यक्तिले पैसा लिएकोलाई चाहिँ जस्तै पार्टी अन्तर्गतबाट जस्तै काङ्ग्रेसका शीर्ष नेताले पैसा लिएका छन्, एमालेका शीर्ष नेताहरूले पैसा लिएका छ, यतातिर माओवादीका शीर्ष नेताहरूले पनि सहकारीसँग पैसा लिएका छन्। तिनीहरू चाहिँ दोषी भएन, आरोपी भएन, तर एउटा निर्दोष व्यक्ति रवि लामिछाने चाहिँ जुन गृहमन्त्रीको पदमा बसिसकेपछि भ्रष्टाचारको फाइल खोलेर यी शीर्षका नेताहरूलाई चाहिँ जेलको चारदिवारीमा पुगाउने जुन सुरुवात भइसकेपछि पार्टी चाहिँ रवि लामिछानेदेखि चाहिँ तर्सेको
यसको मतलब रवि लामिछानेले अमेरिकाको त्यो सुख शैलको जिन्दगी भुलेर बिर्सेर काठमाडौँमा यहाँ नेपालमा आएर नेपालमा राजनीति गर्नु, जुन पत्रकारिता छोड्नु ठुलो गल्ती गरे होइन, भ्रष्टाचारीहरूलाई जुन कारवाही गर्नु ठुलो गल्ती गरे।
हो। तर वास्तवमा उसले देशको लागि आएको हो नि त।
तर देशको लागि काम गर्ने मान्छेलाई यहाँ अभिशाप मात्र रहेछ, काम गर्न दिँदो रहेनछ।
तपाईँले उदाहरण देख्नु भइरहेछ, बालेन शाहको अवस्था कस्तो छ हेर्नुहोस् त। सरकारले कुन बालेन शाहलाई कस्तो अवस्थामा दबाब दिइरहेछ। जस्तै धरानको हर्क साम्पाङलाई हेर्नुहोस् त, यस्तो श्रमदान गरेको व्यक्तिलाई सरकार पक्ष राज्य पक्षले कति दमन शोषण गरिरहेछ भनेपछि रवि लामिछानेले त छोड्छ त, बाँकी राख्छ त? सरकारलाई चाहिँ के चाहियो भने कुनै न कुनै झुटो बहाना चाहियो। कुनै सजन मान्छे, राम्रो मान्छे, इमान्दार मान्छे चाहिँ युवा शक्तिहरू चाहिँ अब आउनै हुँदैन राजनीतिमा। खालि यी पुराना दलका पार्टीहरूले मात्रै देश हाँकिरहनु पर्छ भने त यिनीहरूको त विधानमा छ नि त। जस्तै नयाँको उदय भएपछि त यी पुराना दलका पार्टीहरू त एक ठाउँमा त थन्केर बस्ने अवस्था हुन्छ। भोलि केरकार गर्दै अगाडि फाइल खोल्दै जाँदाखेरि त पुराना पुराना दलका नेताहरू त जेलको कालकोठरीमा जानुपर्ने अवस्था हुन्छ। अनि यस्तो अवस्थामा ठुला पार्टी भन्नेहरू काङ्ग्रेस, एमाले, माओवादीहरू यो उमेरमा चाहिँ जेल जानु यिनीहरूलाई इच्छा छ त? यिनीहरू जसरी भए पनि त आफ्नो सत्ता, पावर र पार्टी बचाउनुको लागि त यिनीहरू जहाँसम्म पनि जानु सक्छ क्या
के त हजुर गणेशजी, नयाँ युवाहरू आए भने के यी ठुला नेताहरू सबै जेल जान्छन्? जेलको ढोका खुल्ला छ यिनीहरूको लागि?
हो। यही डरले त रवि लामिछानेलाई चाहिँ एउटा चाहिँ मोहरा बनाएको मात्रै हो।
के आधार के छ? आधार के छ जेल जाने? यिनीहरू नयाँ युवाहरू आउँदैमा जेलै जानुपर्ने बाध्यता के छ यिनीहरूमा?
ल म तपाईँलाई यो कुरा बिस्तारै भन्छु तपाईँलाई। जस्तै काङ्ग्रेसको पालामा कतिवटा काण्डहरू घटेको छ, घोटाला भइरहेछ हैन। एमालेको सरकारमा पनि कतिवटा घोटाला भइरहेछ, जस्तै सुनकाण्ड भइरहेछ, भुटानी शरणार्थी भइरहेछ हैन, अब त्यो भ्रष्टाचार भएको छ। जस्तै अहिलेमा हेर्नुहोस् न तपाईँ, अहिलेको जुन यो भ्रष्टाचारको मुद्दाहरू, जस्तै अब पोखराको त्यो एयरपोर्ट बनाउनेमा चाहिँ 14 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गरेको छ।
हजुर, एयरपोर्टको
यसको संयोजक, छानबिनको संयोजक को भन्दाखेरि राजेन्द्र लिङ्गदेन।
हेर्नुहोस् त,
राजेन्द्र लिङ्गदेनज्यूले त त्यो प्रतिवेदन त बुझाइसक्यो, प्रतिवेदन त बुझाइसकेछ।
28 अर्ब चाहिँ ऋण ल्याउँछ, 14 अर्ब गाई बनाउँछन्।
प्रतिवेदन जब बुझाइसकेपछि 14 अरबको घोटाला गरेको छ भनेर प्रमाण क्लियर भएदा हुँदा पनि यी सरकारमा भएका, सत्तामा बसेका यी सरकार नेताहरूले चाहिँ किन ती भ्रष्टाचारहरूलाई कारवाही गरेन त, किन प्रक्रिया अगाडि बढाएन त? जब सहकारीको केही पैसाको त चलखेल रवि लामिछानेमाथि देखेकोमा चाहिँ 87 अरबको हेर्नुहोस् त ठगी मुद्दाको केस सबै रवि लामिछानेको माथि टाउकोमा राखिरहेछ।
हेर्नुहोस् त,
तर जीबी राईलाई हेर्नुहोस् त, यो दुई तिहाईको सरकारले अहिलेसम्म पनि खोजी निजी गरेको छैन।
यो जीबी राई, हजुर
जतिखेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईलाई कहिले पक्रेर ल्याउने संसदमा कति हङ्गामा गरिरहेको थियो।
गगन थापाजीले
गगन थापा, विश्व प्रकाश सबै शीर्ष नेताहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ कटाइस गर्थ्यो नि, जीबी राईलाई कहिले पक्र्ने भनेर आवाज उठाउँथ्यो।
तैँले अहिले जीबी राईलाई किन ल्याउन सक्दैन?
आज ती आवाज उठाउने व्यक्तिहरू अहिले त सरकारमा छन् त, सरकारमा छन् त।
हो
अहिले चाहिँ यिनीहरूको बोली किन बन्द भयो त? खोइ त जीबी राई हेर्नुहोस् त, एकचोटि भनेको पनि थियो यो दुई तिहाईको सरकारलाई रवि लामिछानेले भनेको थियो, खोइ अब त तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, अब जीबी राईलाई कहिले ल्याउने भन्दाखेरि चाहिँ केही रवि लामिछानेको त्यो शब्दलाई चाहिँ यिनीहरूले जवाब दिनु सक्यो? आज किन मौन बसिरहेछ? आज त सरकार त यो काङ्ग्रेस एमालेको छ नि त, किन जीबी राईलाई खोजेर ल्याएर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन?
हो,
को दोषी हो को निर्दोष हो भनेर त फैसला गर्ने त पावर शक्ति त अब काङ्ग्रेस एमालेमा छ नि त। किन यो चाहिँ एउटा चाहिँ रवि लामिछानेलाई मात्रै इस्यु बनाइरहेछ, किन मोहरा बनाइरहेको? के बिगारेछ रवि लामिछानेले? आज रवि लामिछानेलाई थुनेर के बचतकर्ताहरूको पैसा फिर्ता पायो? बचतकर्ताहरूले पैसा पायो?
पाएन।
आज हेर्नुहोस् त, महिला दिदी बहिनीहरू अग्न नग्नमा चाहिँ माइती घर मण्डलमा नाराबाजी गरिरहेछ।
हो
आज ती पीडित बचत पीडितहरूको उपचार गर्दाखेरि पैसा नहुँदाखेरि उपचार नपाएर कतिजना बचत पीडितहरू मरिसकेछ, मृत्युको मुखमा गइसकेछ।
हो,
आज सरकारको यो जिम्मेवारी हो कि होइन?
आज यतिजना बचत पीडित सहकारी ठगीहरूलाई पक्रेर कारबाही गरेको छ, थुनामा राखेको छ। के थुनामा राखेर ढलोटीमा छुटाउने मात्रै सरकारको जिम्मेवारी हो? त्यो बचतकर्ताहरूको पैसा फिर्ता दिनुपर्ने सरकारको राज्यको जिम्मेवारी होइन। आज कति पैसा बचत त्यो ठगीहरूलाई सहकारी सञ्चालकहरूलाई थुनेर चाहिँ पैसा असुल उपर गरेर त त्यो बचत पीडितको पैसा फिर्ता दियो। खोइ त रवि लामिछानेलाई जेलमा थुनेर चाहिँ बचतकर्ताको पैसा फिर्ता पायो त?
पाएन।
आज हेर्नुहोस् त, एउटा सोझो इमान्दार व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई थुनामा राखेर बचतकर्ताको पैसा बचत पीडितहरू आज सडकमा नाङ्गे आउनुपर्ने अवस्था भयो।
होइन, रवि लामिछानेलाई इमान्दार देख्नुहुन्छ तपाईँ? होइन, रवि लामिछाने इमान्दार देख्नुहुन्छ? यहाँ त देशको सबैभन्दा सहकारी सबैभन्दा ठुलो भ्रष्टाचारी त्यही हो भनेर लखड्या छन् सबै मिलेर।
अस्तिसम्म देख्नु भएन, माया राई चाहिँ काङ्ग्रेसका नेतालाई त अस्ति भर्खर पक्राइ ल्याएको होइन त, 8 महिनापछि पक्राइ ल्याएको होइन त।
हो, त्यो पनि संसदबाट त तलब भत्ता बुझिरहनु भएको रहेछ,
अनि
त्यही पनि विरोध भएपछि बल्ल तल्ल पक्रियो, लाज छोप्नलाई भन्छन् कतिले,
एमालेको अहिले एमालेको शीर्ष नेताको श्रीमतीलाई खोइ पक्रेको त? अहिले पनि खुलेआम छ, सरकार एमालेकै छ।
धरोटीमा छोडिदियो।
अहिले पक्र्ने आँट गरेको छ उहाँलाई चाहिँ। काङ्ग्रेसको त बल्ल माया राईलाई, माया तामाङलाई चाहिँ पक्रेर ल्यायो होइन 8-9 महिनापछि।
हो,
एमालेको त्यो सहकारी ठगी, त्यो ठगीलाई चाहिँ नेतालाई पक्राउनु पर्दैन कि सरकारमा छु भन्दैमा आफ्नो नेताहरूलाई चाहिँ एमाले छुट दिने? खालि यो अब रवि लामिछानेलाई मात्रै पक्रेर राखेर चाहिँ यसको व्यवस्था राम्रो हुन्छ त?
हेर्नुहोस् त गणेशजी, अहिलेका देशका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछानेलाई जेलमै कोच्नुपर्छ, त्यसलाई आउनै हुँदैन, त्यसलाई गरी खानै दिनु हुँदैन, राजनीतिमा देखा पर्नै हुँदैन भनेर अहिले बर्खास्त हुनुभएका पूर्व राज्यमन्त्री कान्छाराम तामाङजीले खुलस्त तरिकाले मिडियामा भनिदिनु भयो।
हेर्नुहोस् त, कान्छाराम तामाङले त उहाँ चाहिँ काङ्ग्रेसको नेता हुनुहुन्छ नि त, राज्य मन्त्री हुनुहुन्छ।
के हो यो? के साँच्चै भन्नुभयो होला गणेशजी?
राज्य मन्त्रीले के भनिदियो?
के यो साँच्चै प्रधानमन्त्रीज्यूले फोन गर्नुभयो होला न्यायाधीशजीलाई? न्यायाधीशज्यूलाई फोन गर्नुहुन्छ?
फोन गरेको हो न त। कान्छाराम तामाङले त्यसरी त झुटो कुरा बोल्दैन नि त। ऊ पनि त एउटा जिम्मेवारी व्यक्ति हो नि त, ऊ पनि त राज्य मन्त्री हो नि त होइन। रवि लामिछानेको त आफन्त मान्छे त पर्दैन होला त्यो कान्छाराम तामाङ भन्ने त, किनभने उसले त सत्य कुरा बोलेको हो नि त।
हो, ए सत्य कुरा बोले उनले।
अनि आज सत्य कुरा बोल्दा पनि कान्छाराम तामाङले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ न्यायाधीशलाई त फोन गरेर त रवि लामिछानेलाई पक्राउ पुर्जी गर्नुपर्छ, यसलाई थुनामा हाल्नुपर्छ भनेर त कुरा चाहिँ कान्छाराम तामाङले भनेको कुरामा चाहिँ केही खण्डन गर्नु सक्यो? यदि कान्छाराम तामाङ चाहिँ झुटो हो भने चाहिँ उसलाई त जेल हाल्नु पर्थ्यो नि त। आज किन सरकारको खुट्टा काँपिरहेछ त? किन यो बारेमा एक शब्द पनि बोल्नुहुन्न? जसको लाठी त्यसको भैँस।
कान्छारामलाई कारबाही गर्न सक्नुहुन्न होइन?
जब कान्छाराम तामाङले निर्दोष छ, उसले बोलेको कुरा सत्य छ भने सरकारको त्यति दम पनि त छैन नि त।
होइन, त्यस्तो प्रमाणहरू त फेरि सार्वजनिक पनि भएको छैन। ती कान्छारामजीले जुन आफूले मुखमा बोल्न भयो कतिले भन्दैछन्, उनलाई त्यो बर्खास्त गरेको रिसको झोकमा चाहिँ उनले भन्दैका हुन्, प्रधानमन्त्रीलाई मुछ्दैका हुन् भन्छन् कतिले।
कान्छाराम तामाङको बोलीमा कारबाही गर्ने हो भने भोलि एमालेको सरकार गिर्छ।
कसरी गिर्छ? आधार के छ? कसरी गिर्छ?
किन गिर्दैन?
कान्छारामलाई कारबाही गर्दा सरकारले ढल्छ?
भोलि ती प्रधानमन्त्री नै भोलि अदालतमा तानेपछि के एमालेको सरकार ढल्दैन? त्यस्तो पदमा बसेर, प्रधानमन्त्रीको पदमा बसेर चाहिँ कान्छाराम तामाङले जुन बोलेको कुरा सबुत प्रमाण भइसकेपछि के प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन? प्रधानमन्त्री जेलको कालकोठरीमा जानुपर्ने अवस्था हुँदैन? के प्रधानमन्त्री हुने बित्तिकै उसलाई सबै चिज छुट्छ? सरकारमा बसेर, सत्तामा बसेर, पावरमा बसेर पावरको दुरुपयोग गर्नु पाइन्छ? संविधान विधानले दिएको छ, यो कोहीलाई अधिकार छुट दिएको छ? सबै कानुनको मत हातमा चल्नुपर्छ नि त। या प्रधानमन्त्री होस् या साधारण कर्मचारी होस्, कानुन भन्दा सबलाई बराबरी लाग्छ नि त।
तर हिजोका दिनमा यही रवि लामिछानेलाई दुई दुई पटक गृहमन्त्री बनाउनु भयो, केपी शर्माजीको समर्थन पनि थियो। हिजोका दिनमा केपीजीले रवि लामिछानेलाई बोकेर हिँड्नुभयो। आज त्यही रवि लामिछाने किन आँखाको कसिङ्गर चाहिँ भने देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीको?
त्यतिखेर दुई दुईचोटि प्रधानमन्त्री बनाउनु पनि केपी शर्मा ओलीको ठुलो हात छ हैन। त्यतिखेर एमाले जे जे भन्थ्यो रवि लामिछानेले त्यही त्यही इसारामा काम गरिरहेको थियो। तर त्यो काम गरेको बापत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई कति टोल बनायो, नाकको ढाँडी भाट्ने गरिकन उडी उडी हान्छु, भ्रष्टाचारलाई कारबाही गर्छु भनेको खोइ गर्यो त भनेर चाहिँ जनताहरूले त आवाज उठाएपछि त अब राष्ट्रिय स्वतन्त्र पार्टीको नि त पार्टी जोगाउनु पऱ्यो कि परेन? अब एमालेसँग गठबन्धनमा सरकारमा बसिसकेपछि त अब भ्रष्टाचारको फाइलै खोलेन भने त भोलि त कुन मुखले भोलि चुनाव आएपछि भोट माग्नु जान्छ त रवि लामिछाने? हो, जनताको आवाजलाई चाहिँ उसले चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ उसले भ्रष्टाचारको फाइल खोलेपछि त्यसपछि चाहिँ एमालेका नेताहरू चाहिँ केपी शर्मा ओली चाहिँ रवि लामिछानेसँग चाहिँ दुश्मनी मोल लिएको।
यसको मतलब जनताको आवाज उठाउने, जनताको मुद्दा उठाउने नेता चाहँदैन होइन, अगाडि बढ्दैन।
किन जनताको मुद्दा उठाउने बित्तिकमै यी भ्रष्ट नेताहरू सबै जेल जान्थ्यो,
जुन रवि हजुर गणेश, जुन रवि लामिछानेले जुन जनताको आवाज उठाएका थिए, जुन भुइँ मान्छेको आवाज उठाएका थिए, त्यो कारणले गर्दा पनि रवि लामिछानेको यो अवस्था आएको होइन।
100% हो। किनभने एमालेको कुरा मानेको भए चाहिँ रवि लामिछाने अहिले पनि गृहमन्त्रीमै हुन्थ्यो। एमालेको कुरा मानेन, रवि लामिछानेले आफ्नो पदको चाहिँ गृहमन्त्रीको चाहिँ इमान्दारपूर्वकले काम गर्दै अगाडि बढेको कारणले गर्दाखेरि भ्रष्टाचारहरू एक एक गरेर चाहिँ जेलको कालकोठरीमा जाने भएको कारणले गर्दाखेरि आफ्नो नेतालाई बचाउनु र आफ्नो पार्टीलाई बचाउनुको लागि रातका रात यी ठुला दलहरूले सहमति गरेर सरकार बनाएको कारण यही हो क्या।
अब रवि लामिछानेलाई अहिले जुन पूर्वपक्ष चलान हुनुभएको छ, कतिले भन्दैछन् रवि लामिछाने अब सर्वोच्चबाट छुटेपछि फेरि जुन पर्सामा राखिएको छ फेरि उतातिर लगिनेछ भन्दैछन्। कतिले भन्दैछन् रवि लामिछानेको अबको राजनीति अझ उच्चमय छ, अझ एकदमै राम्रो हुनेछ, 84मा देशको नेतृत्व गर्ने त्यो ठाउँमा पुर्याउने जनताले साथ दिनेछन् भन्दैछन्। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, एउटा कुरा म के भन्न चाहन्छु भने रवि लामिछानेलाई चारवटा जिल्ला अदालतमा पेशी गर्यो, चारवटा जिल्ला अदालतमा बहस भयो, प्रमाण सम्मान त्यहाँ के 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 देखियो, तर चारवटा जिल्ला अदालतबाट ढलोटीमा रिहा गर्यो, पर्सा एउटा जिल्ला अदालतमा लानु बाँकी थियो।
हो हो
हेर्नुहोस् त, अब यतिका दिन बितेपछि एकाएक रातका रात हेर्नुहोस् त पक्राउ पुर्जी आयो, घरमा सुतिरहेको रवि लामिछानेको बेडरुमसम्म सिभिल ड्रेसमा पुलिसहरू आयो।
हो आयो।
हेर्नुहोस् यो कसरी आयो त? पर्सा जिल्ला अदालतमा त पेशी गर्नु बाँकी नै थियो।
जुन त्योभन्दा अघिल्लो दिन रवि लामिछानेले भनेका थिए म चितवनबाट जनसभा गर्छु, चितवनबाट केही नेताहरूको काला करतुत भण्डाफोर गर्छु।
अनि हो यो किन आयो भन्दा रातका रात अदालतबाट चाहिँ पक्राउ पुर्जी किन आयो भन्दाखेरि चाहिँ भोलिपल्ट ठिक्क रवि लामिछाने चितवनमा गएर चाहिँ एउटा विशाल आमसभा कार्यक्रम गर्दै थियो।
हो,
त्यो आमसभामा गर्ने बेलामा चाहिँ भ्रष्टाचारहरूको पुरै नाम लिस्ट म खोल्छु भनेर त उहाँले चाहिँ मिडियामा बोल्नुभएको थियो। अब भोलि चितवनमा गएपछि रवि
हेर्नुहोस् त, योभन्दा पहिला रवि लामिछाने 25वटा फाइल खोल्छु भन्दा सरकार ढल्यो।
डर्यो
यतिखेर फेरि रवि लामिछानेले म जनसभामा गएर केही नेताका काला करतुत भण्डाफोर गर्छु भन्दा रवि लामिछाने जेल जानु पर्यो।
हो। त्यही त भन्दैछु, जब भोलिको कार्यक्रममा चाहिँ पुरा आमसभामा कार्यक्रममा चाहिँ भ्रष्टाचारहरूको म सबैको फाइल खोल्छु, नाम भन्छु भनेर त्यो चितवन सभालाई सम्बोधन गर्छु भनेपछि यिनीहरू दुई तिहाईको सरकारको रातको निन हरायो।
थुरुरु खाने होइन।
काँपेपछि यिनीहरूले तुरुन्तका तुरुन्त अदालतबाट पक्राउ पुर्जी जारी गराएर चाहिँ सिभिल ड्रेसमा चाहिँ रातका रात प्रहरी खटाएर चाहिँ चौतर्फी प्रहरी खटाएर चाहिँ रवि लामिछानेको बेडरुमसम्म चाहिँ पुलिस त्यहाँ पुऱ्याएर पक्रेर लग्यो।
कतिले भन्दैछ नि यो, कतिले भन्दैछ रवि लामिछानेको यो बेडसम्म पुग्नु चाहिँ अमानवीय व्यवहार भयो, मानव अधिकार हनन भयो भन्दैछन्। तपाईँलाई के लाग्छ, यो ठिक छ, सही छ, यो कानुन सम्मत पनि छैन भन्दैछन् कतिले?
यो कानुन विपरीत हो। अहिलेको सरकारले कानुन सम्बन्धले कुनै कामै गरेको छैन। सरकार कुनै सिस्टममा चलेकै छैन। सरकार यदि सिस्टममा चल्ने भएको भए रवि लामिछानेले त्यो शुक्रबारको दिनमा रातका रात पक्राउ गर्नुपर्ने अवस्था थिएन।
सिस्टममै छैन।
किनभने अदालत त 5 बजेसम्म हो नि त।
हो,
5 बजेपछि त अदालत त सरकारी अदालतहरू सबै बन्द हुने अवस्थामा चाहिँ हेर्नुहोस् त, माथिबाट प्रधानमन्त्रीको अर्डर नआएसम्म त्यो पक्राउ पुर्जी जारी गर्ने कसको आँट थियो, हिम्मत थियो?
प्रधानमन्त्रीको अर्डर गएको थियो होला।
माथिको आदेश बिना के पात पनि हल्लिँदैन यहाँ तपाईँको हाम्रो नेपालमा।
अब हामीले कसरी विश्वास गर्ने त? तपाईँले यसरी भन्दै गर्दा त अब सर्वोच्चबाट हामीले आश गर्ने ठाउँ छ? रवि लामिछाने छुट्छन् सर्वोच्चबाट?
हो, रवि लामिछाने छुट्छ किनभने जिल्ला अदालतबाट नै उसलाई पक्राउ पुर्जी आएको छ उच्च अदालतबाट, तर सर्वोच्च अदालत त छ नि त, न्याय त मरेको छैन नि, न्याय मरेको छैन।
हो, न्याय मरेको छैन होइन?
किनभने रवि लामिछानेज्यूले भन्नु भइरहेछ मलाई अदालतबाट पुरा विश्वास छ, म निर्दोष भएर चाहिँ अदालतले मलाई चाहिँ बाइज्जत छोड्नुहुन्छ भनेर त विश्वासले भन्नु भइरहेछ नि, किन भनेको
हेर्नुहोस् त, आज निकिता पौडेल प्रतीक्षामा छन्, कहिले रवि छुट्नुहुन्छ भनेर अदालतको गेटमा पर्खेर बस्नु भएको छ। आज पनि जुन सर्वोच्च अदालतले निवेदन सच्याउ आदेश जारी गरेको छ।
हो। त्यसकारण निकिता पौडेल मात्रै होइन, सारा नेपाली जनताहरू पनि रवि लामिछाने अब चाँडोभन्दा चाँडो जेलमुक्त हुनुहुन्छ भनेर चाहिँ विश्वास छ।
कतिले भन्दैछन् हजुर, कतिले भन्दैछन् रवि लामिछाने अब देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने त्यो तयारी बन्दैछन्, खारिँदैछन् भन्ने गरिरहेछन्। तपाईँलाई के लाग्छ, रवि लामिछाने के अब 84को लागि तयारी हुँदै हुन् रवि लामिछाने?
100% हो, जस्ट 100% हो। किनभने रवि लामिछाने जतिखेर थुनामा थुनियो त्यतिखेर पपुलर बन्दैछ क्या।
आज कुनै काङ्ग्रेसका नेताहरू थुनामा थुन्दाखेरि पपुलर भएको छ? आज हेर्नुहोस् त रवि मोह बनेको छ। पोखरामा हेर्नुहोस्, बुटवलमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, जनसागर लहरेको छ।
हेर्नुहोस् त,
हेर्नुहोस् त, एउटा रवि लामिछाने थुनामा हुँदा पनि त्यत्रो जनताहरू सडकमा आएको छ। आफ्नो घरको लाल पूर्जा लिएर चाहिँ रवि लामिछानेलाई ढलोटी हामी तिराएर पनि छुटाउँछु भनेर जनताहरू नै जनसागरबाट सडकमा आइसकेपछि यो सरकारको केही अधिकार चल्छ?
तर कतिले त भन्दैछन्, तर कतिले भन्दैछन् रवि लामिछाने 84सम्मै जेलमै सडाउँछ।
दमन गर्नु सक्छ? अब
तर रवि समर्थकले कतिले के भन्दैछन्, रवि लामिछाने जेलमै बसेर भए पनि चुनाव लड्नुहुन्छ, जित्नुहुन्छ भन्ने पनि साहस बोकेका छन् एउटा। त्यो तपाईँलाई के लाग्छ?
रवि लामिछानेले यस्तो कुरा भनिदिइसक्नु भएको छ कि म जेलमा गएर मेरो मृत्यु भएपछि पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा जनताले बहुमतले भोट राख्नुहुन्छ भनेर त्यति विश्वास छ रवि लामिछाने। रवि लामिछाने नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवितै हुन्छ भनेर त घोषणा गरिदिनु भइसकेको छ नि।
तर कतिले भन्दैन राष्ट्रिय स्वतन्त्र पार्टी अब छिन्न भिन्न तस नस सब सिद्धिन्छ, केही हुन्न, धुजा धुजा हुन्छ रे, छिया छिया हुन्छ रे। त्यो
यो सरकारको मात्रै दमन हो क्या? सरकारको दमन हो, अन्य अत्याचार हो।
यो सरकारको मात्र सपना होइन।
एउटा व्यक्तिलाई थुनेर बन्दी बनाएर यिनीहरूले देश चलाउँछु देश हाँक्छु भनेपछि कति दिनसम्म यिनीहरूले दमन गर्छ? जनताले त एक एक हिसाब त राखिरहेछ नि त। भोलिको दिनमा त यो दमन सरकारले त रवि लामिछानेलाई छोड्नुपर्ने बाध्यता हुन्छ, किनभने कुनै पनि प्रमाण सबुत अहिलेसम्म पनि पेश गर्नु सकेको छैन। न्याय मरेको छैन नि हाम्रो देशमा।
यसको मतलब एउटा दुईटा रविलाई थुन्दैमा केही फरक पर्दैन, रवि जस्ता हजारौँ रवि जन्मिन्छन् होइन यो।
जन्मिसक्यो, जन्मिन्छ होइन कि जन्मिसक्यो। आज रवि नभए पनि यो देशमा रवि लामिछानेको पार्टी चाहिँ बहुमत भारी मतले चाहिँ जनताले चाहिँ चुनावमा जिताएर पठाउँछ। यो चाहिँ 100% छ,
यसको मतलब जतिले अहिले एमाले काङ्ग्रेस माओवादीले जति राजनीतिक प्रतिशोध साधेका छन् राजसभामाथि रविमाथि, त्यसको हिसाब किताब ब्याजसहित 84मा दिन्छन् होइन जनताले।
दिन्छ। रवि लामिछाने जबसम्म जहिले जहिले यो थुनामा थुनिरहेको छ, जति जति दमन शोषण गरिरहेको छ रवि लामिछानेलाई, तबसम्म हेर्नुहोस् काङ्ग्रेस एमाले पार्टीको विलय भइरहेको छ। आज काङ्ग्रेस एमालेको के इज्जत छ भन्नुहोस् त?
यदि राजसभा माथि उठ्यो भनेपछि 84मा बहुमत ल्यायो भने त एमाले काङ्ग्रेस पत्तासम्म हुन्छन् होइन?
100% हुन्छ। आज काङ्ग्रेस एमालेको सरकार छ, त्यो पनि रुइरहेछ। आज कुनै पनि कार्यक्रम आमसभा गर्दाखेरि जनताहरू खोइ त कार्यक्रममा सभामा,
होइन त सरकार भन्छ दुई तिहाई भन्छ, तर आँसु झारिरहेछ।
अनि सरकारमा भएर पनि अहिले रुइरहेछ काङ्ग्रेस र एमालेको बेहाल भइरहेछ। अहिले रवि लामिछाने थुनामा भएर पनि शेरको जिन्दगी बिताइरहेछ। आज कार्यकर्ताहरू हेर्नुहोस्, सदस्यहरू कति बढिरहेछ। रवि मह भनेर जहाँ पनि रवि हाई हाई रवि जिन्दाबाद भनिरहेछ। काङ्ग्रेस एमालेको सरकारमा कुनै पनि प्रधानमन्त्रीको नाम लिएर कुनै जनताले सडकमा आएको देख्नुभएको छ, सुन्नुभएको छ? आज एक एक लाख मान्छेहरू भ्रिकुटी मण्डपमा उपस्थित गराउँछु भनेको बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले 5000 पनि आएन। 40 वर्ष मुनिकालाई ल्याउँछु भने 80-90 को वृद्ध वृद्धिहरूलाई लिएर आयो। आज कसको इमेज घटेको छ? काङ्ग्रेस एमाले त को अवस्था अहिले त नाजुक छ। अहिले बैशाखीमा चलिरहेछ यिनीहरू सरकार। यिनीहरू दुई तिहाईको सरकार भन्छ नि, एक प्रकारको बैशाखीले यो सरकार चलिरहेछ,
बैशाखीमा चलिरहेछ होइन?
चलि त रहेछ नि। ल काङ्ग्रेसको यति दम्ब छ भने एक्लै सरकार बनाएर देखाओस्, ल एमालेको यति दम्ब छ भने एक्लै सरकार बनाएर देखाउन सक्ने हैसियत क्यापेसिटी छ?
हैसियत हिम्मत कसैको छैन होइन?
छैन। यिनीहरू गलिसक्यो, यिनीहरू ल्याङ्गा लुला भइसक्यो। यो सरकार भनेको अपाङ्ग सरकार हो। यिनीहरूले रवि लामिछानेलाई थुनामा राखेर केही दिनको लागि चाहिँ सरकारको आयु लम्बी बनाइरहेको मात्रै हो, काम चलाउ सरकार मात्रै हो। काम एउटा सिनको पनि भाँचेको छैन। बरु बालेनले आफ्नो नगरमा कति काम गर्यो, हर्क साम्पाङले धरानमा कति काम गरेर देखायो। आज प्रधानमन्त्रीको त्यति इज्जत छैन, त्यति हर्क साम्पाङ र बालेनको त्यति इज्जत छ, रवि लामिछानेको इज्जत छ। इज्जत त्यतिकै कमाइन्छ? परिश्रम गर्नुपर्छ, इमान्दार गर्नुपर्छ। यिनीहरू 35-34 वर्षदेखि सत्ता राज्यमा देश हाँकिरहेको यिनीहरूले के काम गर्यो? भ्रष्टाचार भन्दा अरू के काम गर्यो? देशमा भएका उद्योग कल कारखाना आएर बेचेर खाने यिनीहरू काङ्ग्रेस एमाले होइन? आज जनताले के पाइरहेछ आज लोकतन्त्र गणतन्त्रमा?
जनता त रोइरहेछन् सडकमा।
रोइरहेछ, आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ। हर्क साम्पाङ जस्तै हुनु पर्यो क्या, श्रमदान गर्नु पर्यो।
श्रमका पिता रवि के अरे हर्क साम्पाङ अहिले जुन अहिले चर्चामा छन्, त्यसरी नै हर्क साम्पाङ जस्तो काम गर्नु पर्यो, स्टन्ट गर्नु पर्यो र हर्क साम्पाङ जस्तो काम गर्नु,
हर्क साम्पाङ स्टन्टबाजी गरेर हुँदैन, परिश्रम गर्नु पर्यो, 10 नङ्ग्रा ख्याउनु पर्यो।
हर्क साम्पाङ जस्तो काम गर्नु पर्यो होइन?
रात दिन नभनिकन हर्क साम्पाङले आफ्नो धरानमा कति परिश्रम गरिरहेछ। आज यो सरकारले सिक्नु परेन? बालेनले काठमाडौँमा काम गरिरहेछ, केन्द्र सरकारले सिक्नु परेन, काम गर्नु परेन? एउटा मेयर, एउटा नगरको मेयरले त यत्रो काम गरिरहेछ भने हामी त देशभरिको सरकार हो, हामी त प्रधानमन्त्री हो, योभन्दा पनि दसौँ गुणा बढी हामीले काम गरेर देखाउनु पर्छ भनेर चाहिँ सरकारको त्यो ध्यान जानु पर्ने। त्यसमा त्यो दिमाग छ, त्यो दिमाग छ सरकारको। आज दिमाग भएको भए आज नेपाली जनताले दुःख पाउँथ्यो।
आवाज सुन्दैन जनताको होइन सरकारले?
आज कुनै पनि यी सरकारमा भएका दुई तिहाईको सरकारले कार्यक्रम गर्दाखेरि 2-4 हजार भन्दा बढी मान्छे जुटाउनु सक्दैन, त्यो पनि आफ्नै कार्यकर्ताहरूलाई मात्रै लिएर भेला भएर चाहिँ लाखौँ मान्छे ल्यायो भनेर फुर्ती फार्ती गर्छ।
त्यो पनि
कति दिन चल्छ यो कार्य, कति दिन चल्छ
कतिले भन्दैन, त्यही पनि पेट्रोल हालिदिएर पैसा दिएर आउँछ।
हो नि?
हुन्छ गणेशजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।